नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा पनि हामी नेपालको पछिल्लो बिजनेस इन्भाइरोमेन्ट, नेपालमा लगानी गर्नको लागि वातावरण लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा म्यानेजिङ डिरेक्टर अफ पञ्चकन्या ग्रुप, त्यस्तै गरेर dean of honorary council Corp नेपालका डिन हुनुहुन्छ उहाँ, म्यानेजिङ डिरेक्टर पञ्चकन्या ग्रुप मैले भनिसकेँ, उहाँ हुनुहुन्छ प्रदीप कुमार श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबै कुरा ठिक छ सर?
ठिकै छ अहिलेसम्म।
What about Panchakanya group?
Panchakanya group अहिले झन्डै 48 वर्षको इतिहास हामीले कोरिसकेका छौँ होइन।
हो,
र हामी स्लोली एन्ड स्टेडिली नै we are moving on, we are not jumping but stretching our legs. र अहिले जे सोचेको छु त्यो त हुन सकेको छैन होइन, तर बढी एक्सपेक्ट गरेर निराश पनि हुनु परेको छैन।
अहिले dean of honorary council Corp Nepal भनेर पनि भनिएको छ, एउटा नयाँ पोस्ट थपिएको छ, एउटा नयाँ जिम्मेवारी छ होइन। यसको बारेमा अलिकति डिटेलमा जाउँ न, के के गरिन्छ, कस्तो छ तपाईँको भिजन?
यो अनरी काउन्सिलको एससिसिएन नेपाल भनेर हाम्रा चाहिँ झन्डै अहिले 46 जना चाहिँ मेम्बर्सहरू हुनुहुन्छ होइन। हाम्रो पास्ट डिन्सहरू होइन, धेरैजना चाहिँ पहिला भइसकेको छ, अम्बिका श्रेष्ठ, गजेन्द्र बहादुर श्रेष्ठ, अब हाम्रा अनि अरू मेम्बर्सहरू हुनुहुन्छ होइन। अहिले चाहिँ यो अस्ति 23 तारिक चाहिँ मैले टेक ओभर गरेको छु
हजुर,
र जसले पनि आफ्नो कार्यकालमा होइन केही गर्नुपर्छ भन्ने एउटा सोच हो। हुन त धेरै कुरोलाई चाहिँ हामीले कन्टिन्युटी दिने गरेका छौँ, पास्ट डिनले गरेको र गर्नु पर्ने कुराहरू छुटपुटहरूलाई पनि एड गर्ने। र अहिले मैले देखेको नेपालको कन्टेक्स्टमा यो डिन भइसकेपछि एउटा कार्यक्रम, एउटा चाहिँ ठुलो प्रोग्राम मेरो गर्ने एउटा सोच छ। त्यो भनेको चाहिँ यो regional conference of honorary council होइन, त्यसको चाहिँ भन्नाले यो रिजनको मात्रै हुँदैन, हामी चाहिँ वर्ल्डबाट नै अनरी काउन्सिलहरू चाहिँ जो जो विभिन्न देशलाई चाहिँ प्रतिनिधित्व गर्छ उहाँहरूलाई हामीले इन्भाइट गर्ने।
आउनुहुन्छ।
त्यो नोभेम्बरको डेटलाई हामीले ब्लक गरेका छौँ 12देखि 15-16 तारिकसम्म। हुन त यो हाई टुरिस्ट सिजन भए तापनि सबैको अनुकूलता अब हाम्रा विदेशी साथीहरूलाई पनि मिल्ने हिसाबले चाहिँ हामीले यो रिक्वेस्ट गऱ्यौँ। र अहिलेको अनरी काउन्सिल वर्ल्ड फिकाक भन्छ क्या, फेडरेसन अफ वर्ल्ड फेडरेसनको चाहिँ अनरी काउन्सिलको प्रेसिडेन्ट चाहिँ अहिले टर्कीको हुनुहुन्छ।
हजुर हजुर,
उहाँसँग मेरो राम्रै सम्बन्ध थियो र उहाँलाई रिक्वेस्ट गरेर नेपालमा चाहिँ केही हामी गरौँ भनेपछि उहाँले एक्सेप्ट पनि गर्नुभएको छ।
समन्वय
र यसमा हाम्रो विशेष गरेर परराष्ट्र मन्त्रालयले पनि धेरै पोजिटिभ मेसेज हामीलाई दिनुभएको छ, तपाईँहरू गर्नुहोस्। र यो गर्दाखेरि यस्तो प्रोग्रामले चाहिँ नेपाललाई, मुलुकलाई होइन चिनाउने र भोलिको नेपाल भिजिट इयर 2020लाई पनि सपोर्ट होस् भन्ने हिसाबले चाहिँ हामी एउटा युद्ध स्तरमा चाहिँ हामी काम गरिरहेछौँ।
मुलुकलाई के
र यो प्रोग्रामबाट मलाई लाग्छ नेपाललाई चिनाउने र नेपालको एम्बेसेडरहरू चाहिँ धेरै ठाउँमा जो चाहिँ जुन देशमा हाम्रो प्रतिनिधित्व छैन, जो यहाँ आएर पार्टिसिपेट गर्नुहुन्छ उहाँले एउटा राम्रो मेसेज जान्छ र लान्छ भन्ने चाहिँ मलाई लागेको छ।
नेपाल आफै पनि एउटा चाहिँ लगानी योग्य देश हो भन्ने किसिमको चाहिँ म्यासेज पनि पुर्याउँछ होइन।
हो, एक्ज्याक्टली, हो।
अब यसरी चाहिँ यो प्रोग्राम गर्ने भनेर भनिरहनु भएको छ। टुरिज्म 2020को कुराहरू छ, भर्खरै मात्रै केही समय अगाडि मात्रै इन्भेस्टमेन्ट समिट सकियो, अब इन्फ्रास्ट्रक्चर समिट भनेर गर्ने भन्ने कुराहरू भइरहेको छ। नेपाल कतिको चाहिँ फिजिबल हुँदै गएको छ पछिल्लो समय?
हुन त यो इन्भेस्टमेन्ट समिट जुन चाहिँ भयो होइन केही समय अगाडि, जुन किसिमको रेस्पोन्स, जुन किसिमको पार्टिसिपेसन्सहरू देख्दाखेरि साँच्चै नै यहाँ केही हुनुपर्छ र हुनसक्छ भन्ने एउटा विश्वास जागेको। र त्यसमा पनि मुख्य के देखियो भने एउटा नेपालमा एउटा स्टेबल गभर्मेन्ट होइन, 5 वर्षसम्म चाहिँ निर्धक्क भएर चाहिँ काम गर्न सकिन्छ भन्ने एउटा सोच डेभलप भएको थियो।
सरकार
तर कारणवश ती विश्वास सबैले चाहिँ केही हदमा चाहिँ अलिकति घटेको फिल चाहिँ भएको छ होइन। धेरै कुरो चाहिँ बोलिएको छ, त्यो कुरोलाई इम्प्लिमेन्ट हुन सकेका छैनन्। धेरै कुरो चाहिँ नयाँ कुरो गर्दाखेरि त्यसले चाहिँ अलिकति ब्याकल्यास पनि भइरहेछ होइन। तर हामी उद्धार भए नभइन्जेलसम्म why should one come to नेपालको क्वेसनको एन्सर हामीले गर्नु सक्नुपर्छ होइन। यस्ता चाहिँ विदेशमा पनि सबैले आफ्नो आफ्नो देशमा विदेशी कर्तालाई चाहिँ आकर्षित गराउनको लागि विभिन्न फेसिलिटिजहरू र त्यहाँको अपर्च्युनिटिजहरूलाई चाहिँ एक्सप्लोर र एक्सप्रेसहरू गर्छन्। नेपालले कोसिस नगरेको होइन, त्यसलाई मान्नुपर्छ र हामीले गर्नु पनि पर्छ। र योबाट मेसेज के जानु पर्यो भने स्टेबल गभर्मेन्ट भइसकेपछि कुनै पनि लगानीकर्ता हतोत्साहित निरुत्साहित हुनु भएन र भएको स्वदेशी लगानीकर्ताहरूमा पनि मनोबल घट्नु भएन क्या। त्यो
स्वदेशी लगानीकर्ताहरूको मनोबल चाहिँ कस्तो छ सर पछिल्लो फिल?
होइन, मनोबल चाहिँ अलिकति खस्केको छ होइन।
प्रदीप सर, यो कस्तो किसिमको चाहिँ नियति होला है? किनभने हामीहरूले त यो सरकार परिवर्तनका कुरा गऱ्यौँ, व्यवस्था परिवर्तनका कुरा गऱ्यौँ, हरेक वर्ष बजेटका कुराहरू गर्छौँ, भर्खरै मात्रै पनि बजेटको कुरा सक्यो, मौद्रिक नीतिका कुराहरू गऱ्यौँ, सपना धेरै कुरा बाँडिन्छ होइन, भन्नको लागि यो गर्ने त्यो गर्ने भन्ने कुराहरू गर्छौँ, डबल डिजिट इकोनोमिक ग्रोथका कुराहरू गर्छौँ, तर हामी जहाँ छौँ त्यही नै छौँ, त्यस्तै किसिमको चाहिँ सिचुएसनमा, त्यस्तै किसिमको सर्कमस्टान्सेसमा हामी घुमिरहेको जस्तो फिल हुँदैन सर? के पायौँ?
यो चाहिँ दुर्भाग्य कि अब हामी पोलिटिकल एजेन्डा, अब पोलिटिकल एजेन्डा भन्दा अब इकोनोमिक एजेन्डामा चाहिँ हामी फोकस गर्छौँ भन्ने सरकारको भनाइ र जुन स्पिड र जुन स्पिरिट चाहिँ एक्सप्रेसन भइरहेको छ त्यो नराम्रो होइन, एकदमै राम्रो कुरो हो। त्यो गर्नु सक्यो भने राम्रो हो। अब बोलेर भोलि गर्नु नसक्नु भनेको चाहिँ दुर्भाग्य र चाहिँ रङ मेसेज जानु सक्छ। हामीले के गर्न सकिन्छ के गर्न सकिँदैन, यहाँ चाहिँ पिनदेखि प्लेन बनाउँछु भनेर भन्ने होइन क्या। हाम्रो वास्तविकता के हो र हाम्रो धरातलमा हामीले के के गर्दा चाहिँ उचित हुन्छ भन्ने मेसेज चाहिँ एउटा संसारलाई दिन सक्नुपर्छ। त्यो समिटमा जुन पार्टिसिपेसन भएको छ, जुन कमिटमेन्ट्सहरू भएको छ होइन, त्यहाँ चाहिँ अरबौँ अरबौँको चाहिँ लगानी गर्नुपर्ने लगानी आउँछ भन्ने एउटा विश्वास नआएको पनि होइन, आउनु प्रयास पनि भइरहेछ, भएकै हो।
योभन्दा अगाडि पनि आएको हो।
तर ती कुराहरूमा हामीले जति पनि विदेशी एउटा इन्भेस्टर्सको रूपलाई हामीले यहाँ निम्त्याइसकेपछि उनीहरू किन चाहिँ त्यो फेरि अगाडि बढ्दैन त, त्यसको क्वेसनको एन्सर चाहिँ हामीले ओभर the table दिनु सक्नु पर्यो होइन। हामी भोलि दिन्छु भन्ने होइन, इन्स्ट्यान्टली त्यो नदिएको खण्डमा विश्वास हट्छ। र अहिलेको कन्टेक्स्टमा नेपालमा चाहिँ पोटेन्सियल नभएको होइन, हुँदाहुँदै पनि हामी कता कता हराएको जस्तो पनि फिल हुन्छ क्या।
पिनदेखि प्लेनसम्मको कुरा गर्नुभयो नि, हामीले सपना त त्यसरी नै बाँडेको छ, पिनदेखि प्लेनसम्मको कुरा गर्नु गरिया छ। तपाईँले भन्नुभयो हाम्रो धरातल, त्यो धरातल के हो हाम्रो?
के हाम्रो चाहिँ अब यहाँका जुन इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भन्नुहोस्, एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर भन्नुहोस्, सोसियल इन्फ्रास्ट्रक्चर भन्नुहोस् र हाम्रो फिनान्सियल क्यापेबिलिटी, गभर्मेन्टको कमिटमेन्ट, अहिले पनि गभर्मेन्टले बोलेका कुराहरू अहिले पनि पोलिटिकली चाहिँ इन्टरनली जुन किसिमको डिस्टर्बेन्स हामीले फिल गर्छौँ होइन, हामी पढ्छौँ, ए भोलि यो के हुन्छ र हुँदैन र भन्ने अहिले पनि त्यो क्वेसन नआउनु पर्ने क्या। हामी बिजनेस कम्युनिटी त यति विश्वास त भएर बसेका थियौँ कि चाहिँ अब स्टेबल गभर्मेन्ट आयो, 5 वर्षमा हामी के गर्नु पर्दैन, हो स्टेबिलिटी छ, यो गभर्मेन्टले चाहिँ 5 वर्ष रुल गर्छ। तर भएका कुराहरू यो इकोनोमिक एजेन्डालाई चाहिँ इकोनोमिक सेक्टरलाई कतिको चाहिँ इम्पोर्टेन्स दिएको छ भन्ने कुरोमा हामीले खोदाल्ने हो भने एउटा सेन्स अफ डिस्स्याटिस्फ्याक्सन चाहिँ एक्सप्रेसन भइरहेछ क्या।
इन what way छ
मतलब हामीले चाहेको बेलामा गभर्मेन्टलाई हामी केही पनि भन्नु खोज्छौँ, गर्नु खोज्छौँ, हामीले समय पाउँदैन।
यो? त कस्तो पनि भने गभर्मेन्टको पक्षबाट चाहिँ कस्तो कुराहरू आइरहेको छ भनेदेखि निजी क्षेत्र आफै गर्नको लागि पनि रुचाउँदैन, इन्भेस्टमेन्ट भन्ने कुरा जेरोमा राखेर बसेको छ, ट्रेडमा फोकस गरिरहेको छ, अनि त्यसपछि विभिन्न किसिमको चाहिँ बहानाबाजी बेला बेलामा गरिरहन्छ निजी क्षेत्रले भन्ने कुराहरू पनि गरिरहेको छ, चाहे त्यो ट्याक्सको कुरालाई लिएर होस् एन्ड बिजनेस इन्भाइरोमेन्टका कुरालाई लिएर होस्, कता कता हेर्दाखेरि त हो कि जस्तो पनि फिल हुने आम सर्वसाधारणलाई।
होइन, यो सही सही हरेक कुरो चाहिँ अब बिजनेस कम्युनिटीले बोलेको त्यही नै हुनुपर्छ र त्यही नै सही हो भनेर मैले भनेको पनि छैन। त्यसलाई जेनरलाइज पनि गर्नु हुँदैन होइन। There are serious investors होइन, जसले चाहिँ आफ्नो एउटा जीवनलाई समर्पित गरेर चाहिँ देशको विकासलाई चाहिँ के गर्छु भनेर मान लागेको मान्छेको मनोबल घट्नु भनेको चाहिँ त्यो दुर्भाग्य हो होइन। र हाम्रो देशमा हाम्रो स्ट्रेन्थ भनेको म्यानुफ्याक्चरिङ नहुनु सक्ला, केही सेक्टरमा हामी छौँ, त्यो भन्दैमा हामी म्यानुफ्याक्चरिङै नगर्ने होइन, जब चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने भनेको त्यही सेक्टर टुरिज्म होला, एग्रिकल्चर होला, हाइड्रो पावर हुनसक्छ होइन। तर हाम्रोमा छ त्यो पोटेन्सियल छ भनेर चाहिँ त्यो कागजमा राखेर चाहिँ त्यसलाई सही रूपमा अगाडि बढाउनुको लागि जुन किसिमको एउटा विश्वास र कमिटमेन्ट चाहिँ गभर्मेन्टले नदेखाउने हो र टाइम बाउन्ड गर्नु पर्यो। कुनै कुरो लेखेको अब कतिवटा नीति नियमहरू चाहिँ एकदमै फेभरेबल छ, तर इम्प्लिमेन्टिङ एस्पेक्टमा हामी जाँदाखेरि त्यो हुँदैन क्या। म एउटा उदाहरण दिन्छु, हाइड्रो पावर सेक्टरमा गभर्मेन्टको नीतिमा के छ भने 100 मेगावाटभन्दा माथि चाहिँ डलर पेमेन्टबाट चाहिँ पिपिए गरेर चाहिँ पिपिए गरिन्छ भनेर लेखिएको कुरो त्यो आजको दिनमा भइरहेको छैन।
हजुर,
नहुनु कारण हो, त्यसको रिस्क फ्याक्टर्सहरू छ, त्यसलाई चाहिँ हेजिङ गरेर, डलरलाई हेजिङ गरेर चाहिँ पिपिए गर्नुपर्छ भन्ने त्यसमा पनि छलफल नभएको पनि होइन। तर कहिले कसरी के गर्ने भन्ने कुनै पनि अनसर्टेनिटीमा त व्यापारी लगानीकर्ताले लगानी गर्दैन। अब क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूमा चाहिँ भोलि आफ्नो प्रफिटलाई रिप्याट्रिएट गर्ने, आफ्नो लगानीलाई चाहिँ रिटर्न कसरी लाने भन्ने कुरो स्योरिटी छैन भने त्यसै आँखामा चिम्लेर त हाम फाल्दैन नि। हामीभन्दा विदेशी लगानीकर्ताहरू धेरै एक्सपिरियन्स भएर आफ्नो देश खाइसकेपछि विदेशमा जाने हो, उनीहरूलाई चाहिँ अरू अपर्च्युनिटिजहरू हाम्रो देशमा पाउँछ। यो भर्जिन कन्ट्री हो, त्यसमा डाउटै छैन। म भन्छु यति अपर्च्युनिटी छ कि यो त कस्तो छ भने यो पोखरीमा माछा मार्ने कि अब चाहिँ समुद्रमा वेल मार्ने भन्ने जस्तै हो क्या। छ अपर्च्युनिटी छैन। अब हामीले सानो माछा चाहिँ पोखरीमा गयो भने सानै भेट्ला, ठुलो ठाउँमा गएर ठुलो वेलै भेट्ला भनेपछि हाम्रो दिमाग अब म्याग्नामिटीमा हामीले एकदमै ठुलो सोच्नुपर्छ। हिजोको दिनको सोच र सङ्कुचित सोचाइ लिएर चाहिँ देशलाई विकास गर्छु भन्ने यो सपना मात्रै हुन्छ। हामी एक स्टेप अगाडि बढ्नै पर्छ। हाम्रो लोकेसन छ नि, लोकेसनल एडभान्टेज छ क्या हाम्रो नेपालको नर्थ। अब 2.5 अरब भनेको झन्डै झन्डै 1/3 अफ the world पपुलेसनको बिचमा हामी छौँ।
छौँ, हो
कुनै पनि कुराहरू गर्नु सक्यो भने त्यहाँबाट कुनै चाहे प्रोडक्सन होस्, चाहे टुरिज्म सेक्टर होस्, कुनै पनि एरियालाई हामीले थ्रस्ट दियो भने हामी धेरै कुरा गर्छ। नेपालको भोलिको यो ब्यालेन्स अफ ट्रेड जुन चाहिँ पेमेन्टहरूमा चाहिँ जुन एउटा ग्याप देखिरहेछ, हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी भइरहेछ, म्यानुफ्याक्चरिङ भन्दा पनि बढी ट्रेडिङमा हामी अहिले ट्रेडिङको कुरा गर्नुभयो, हामी ट्रेडिङमा गर्नुपर्ने आवश्यकता भन्दा पनि बाध्यता पनि छ।
छ।
कतिवटा कुरा हामीले चाहेर पनि यहाँ अघि भने नि पेनदेखि प्लेन बनाउँछु भन्ने कुरा आएन। हाम्रोमा जुन जुन एरियामा चाहिँ एउटा कम्पेरिटिभ एडभान्टेज एरिया छ त्यो हामी गरौँ न, हामी किन चाहिँ हरेक कुरो बनाउनुपर्छ?
के चाहिँ हुनसक्छ सर त्यो कम्पेरिटिभ एरिया कहाँनिर गयो भने फरवर्ड अब भन्नको लागि त टुरिज्म, त्यस्तै गरी एग्रिकल्चर भनेर भनिन्छ, त्यही पनि कङ्क्रिट निटिग्रिटी रूपमा होइन जाँदाखेरि हाम्रो धरातलीय यथार्थ चाहिँ के हो?
अब हेर्नुहोस् यो धेरै नै अब टुरिज्मकै कुरा गर्ने हो भने होइन, अब कन्ट्री लाइक सिङ्गापुर जसको पपुलेसनभन्दा 3 टाइम्स बढी चाहिँ उसले टुरिज्म, त्यहाँ के छ त? केही पनि छैन वास्तविकमा। त्यहाँ एउटा चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर छ, सपिङको लागि जाला, अहिले हेल्थ एन्ड एजुकेसन सेक्टरमा। मलेसियामा उसको पनि मोर देन 30 मिलियन टुरिस्टहरू पुगिरहेको हुन्छ होइन। हामी 1 मिलियन टुरिस्ट हामी ल्याउँदाखेरि पनि आँखा 1 2 अहिले आएर 2 मिलियनको हामी कुरा गरिरहेको छौँ।
2 मिलियनको भनिरहेछ हो।
2 मिलियन भनेको चाहिँ what is it नम्बर्समा केही पनि होइन नि। साँच्चै नै हेर्ने हो भने कन्ट्रीको हिसाबले हामी यति अनएक्सप्लोर्ड एरियाजहरू छ, त्यसलाई हामीले फोकसै गर्नु छ। अब प्रान्तीय सरकारको हिसाबले हरेकले आफ्नो आफ्नो ठाउँमा चाहिँ प्रमोट गर्नु खोजिरहेको छ, that is fine. एग्रिकल्चरको हिसाबमा चाहिँ यहाँ चाहिँ के चाहिँ उमार्नु सक्दैनौँ? एउटा चाहिँ संसारको कुनै पनि उत्पादन हामीले वस्तु उत्पादन गर्नु पऱ्यो भने त्यो सी लेभलदेखि चाहिँ टप अफ the वर्ल्डको हरेक टेम्परेचर नेपालमा छ भनेपछि it is nothing impossible in this country. तर के भने गभर्मेन्टको सोचमा अब हामी आज ल्यान्ड सिलिङको कुरा गरिरहेको छौँ। कसैले कमर्सियल रूपमा हामीले के लानुपर्ने अवस्था आयो भने त्यहाँ सानो सानो कुराबाट चाहिँ हामी अड्किन्छौँ। भनेपछि यो कुरो ब्रडली त्यो कुरालाई एड्रेस नहुन्जेलसम्म यहाँ आएर मान्छेले वेस्ट गर्न सक्दैन। कुनै लगानीकर्ता, विदेशी लगानीकर्ता आउँछ भने त्यो वर्षौँ दिन महिनौ दिन चाहिँ त्यो हरेक फाइलको पछाडि लगाएर सक्दैन क्या। यस नो यस नो भनेर चाहिँ we have to be clear. त्यही भएर म एकदमै प्रिसाइज भएर हामीलाई के चाहिन्छ के चाहिँदैन पनि क्लियर हुन सक्नु पऱ्यो।
यो मामलामा चाहिँ जहिले पनि हामी पछाडि नै पर्यो।
धेरै पछाडि छौँ।
सरले अघि एउटा एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो नि होइन, हाम्रो त एकदमै अपर्च्युनिटी यति धेरै भएको ठाउँ हो यो देश हो भनेर भन्नुभयो। रेफरेन्स तपाईँको इन्डिया र चाइना नै थियो, किनभनेदेखि त्यसलाई चाहिँ मार्केट हब बनाउनुपर्छ, जुन पहिल्यैदेखि नै भनिआएको कुरा पनि हो, बिजनेसको हब बनाउनुपर्छ, बिजनेसको हब। यदि उनीहरू आफैमा सक्षम देशहरू हुन्, नेपाल उनीहरूको लागि के अर्थ राख्छ?
फर इक्जाम्पल यहाँका जति पनि के मल्टिनेसनल कम्पनीजहरू छ नि, चाहे हाम्रो आइटिसीको वाला चाहिँ टोब्याकोको होस् होइन, र दुई चारवटा कम्पनीहरूले अब चाहिँ डाबरै भन्नुहोस् होइन, र उनीहरूको जुन रिटर्न्सहरू छ होइन, उनीहरूलाई कम्पिट गर्ने कुनै उद्योगै छैन। किनभने उनीहरूले मार्केट केमा हेऱ्यो भने साउदर्न मार्केट, इन्डियाको मार्केटलाई हेऱ्यो। र जति पनि एउटा गुड एडभान्टेज नेपालले इन्जोय गरेको के भने विशेष गरेर फेभरेबल कन्ट्रीको हिसाबले चाहिँ इन्डियासँग हाम्रो ट्रेड भनेको duty free access to Indian market होइन, यहाँ नेपालमा उत्पादन गरेर इन्डियन मार्केटलाई केटर गर्न सक्छ। इभन चाइनाले पनि त्यो कुरो अफर नगरेको होइन, तर दुर्भाग्य हाम्रोमा त्यो किसिमको संरचना, त्यो किसिमको इन्फ्रास्ट्रक्चर नभएको कारणले चाहिँ तिमी दिन त अब दिन्छ अब, तर त्यो कुरोलाई सदुपयोग गर्नु नसक्ने अवस्थामा छौँ क्या। हामीले त्यो कुरोलाई प्रयोग गर्नु पर्यो। त्यो जुन फेसिलिटिजहरू छ त्यसबाट चाहिँ हामीले एडभान्टेज लिएर चाहिँ क्यापिटलाइज गर्नु सक्नु पर्यो। त्यो नै हजुर।
अर्थ राख्छ भन्ने पनि कुरा हुन्छ कि, किनभने सर अब उनीहरूसँग त सिपको फेसिलिटी छ, समुद्र छ, त्यस्तै गरेर चाहिँ हाइफाई टेक्नोलोजीहरू छ, त्यो कुरालाई ब्याकड्रपमा राख्ने हो भने वाइ नेपाल त, नेपालबाट नै हामी किन जानु पर्यो त, किनभने डाइरेक्ट एक्सेस हुन्छ हामीसँग भनेदेखि त त्यो पनि त अलिकति।
यसमा के छ भने नि, नेपालले बल्क प्रडक्टलाई यहाँ उत्पादन गरेर होइन हामी चाहिँ नेबरिङ कन्ट्री या कहीँ एक्सपोर्ट गर्छु भन्ने कुरा सोच्नु जरुरत छैन कि। हाई भ्यालु प्रडक्टहरू हुनसक्छ नि। आज नेटिभ होइन कि एन्सिलरिज इन्डस्ट्रिजहरूलाई सपोर्ट गर्ने खालको, इभन तपाईँ भन्नुहोस् ताइवान नै भन्नुहोस् या चाहिँ सिङ्गापुरै भन्नुहोस्, त्यहाँबाट पनि एरोप्लेनको केही पार्ट्सहरू त्यहाँ बनिरहेकै हुन्छ।
आफ्नै नेटिभ प्रोडक्ट्सहरू।
You don't need to build aeroplane, एरोप्लेनै बनाउनुपर्छ भन्ने छैन नि। सबैको सर्टन एरियाको स्पेसलाइजेसन हुन्छ। यो world of specialization, not generalization क्या। एउटा जेनरल डक्टरले चाहिँ एमबिबिएस डक्टरको चाहिँ अहिले समय चाहिँ गाउँघरमा मात्रै होला, सहरमा गऱ्यो भने एउटा दाँतदेखि लिएर चाहिँ होइन हरेक सेक्टरको हरेक अङ्ग अङ्गको चाहिँ एक एकवटा डक्टर हुन्छ भने जस्तै प्रडक्टमा पनि म्यानुफ्याक्चरिङ हिसाबमा त्यस्तो किसिमको स्पेसलाइजेसन भइसक्यो क्या। हरेक वान प्रडक्टले ल्याएर चाहिँ उसले चाहिँ संसारभरि चाहिँ केटर गर्नु सक्ने अवस्था छ। भनेपछि नेपालमा त्यस्ता खालको एन्सिलरी सपोर्टिङ इन्डस्ट्रिजहरू ल्याउनु नसक्ने पनि होइन र हामीले हाई भ्यालु प्रडक्टमा जानु सक्नु पऱ्यो, जसमा चाहिँ कस्ट अफ ट्रान्सपोर्टेसन चाहिँ not very high. आज यहाँ चाहिँ हाई भ्यालु प्रडक्टमा त्यो ट्रान्सपोर्टेसन भनेको चाहिँ 0.01%को पर्सेन्टेजमा आउला हाई भ्यालुमा। अब हामीले चाहिँ ठुल्ठुलै प्रडक्ट बनाएर चाहिँ एक्सपोर्ट गर्छु भन्यो भने त इम्पोसिबल छ। Cost of transportation high, import of cost of हाम्रो चाहिँ जुन ल्याउँदाखेरिको कस्ट हाई भएपछि त्यसबाट अनम्याचेबल के, हामी कम्पिटै गर्नु सक्दैन। सो यो कुरोलाई हामीले आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो र हाम्रो पनि उद्यमीहरूले के एउटा गर्नु जरुरी जस्तो देखेको छ नि, भेरी अनफर्चुनेट हो यो, कसै सरकारलाई मात्रै दोष नदेखाएर हामी पनि आँखा चिम्लेर हाम फालिदिन्छौँ। एउटाले चाहिँ एउटा इन्डस्ट्री चलायो भने आँखै पिचेर हुन्छ, कसैले पनि चाहे पोलिटिसियनदेखि होस् अब उद्यमीहरूले पनि उसले गर्यो भने उसले चाहिँ यसो गरेर कमाएको होलामा चाहिँ गर्छ, त्यो खोला कति गहिरो छ भने नि उसले कमाएको होला भनेर हाम फालिदिन्छ क्या।
त्यसैको पछि नै दौडिने। आहा,
अनि दुर्भाग्य कसो हुन्छ भने त्यो पौडी नखेल्ने जान्ने मान्छेले चाहिँ पौडी खेल्ने मान्छेलाई पनि समातेर चाहिँ हातखुट्टा समातेर डुबाइदिन्छ।
हजुर, न त यतातिर रह्यो न त उतातिर रह्यो भने जस्तो होइन।
यो दुर्भाग्य यस्तो छ।
अब it's been very long that तपाईँ आफैले पनि अब पञ्चकन्या ग्रुप हाँकेर बस्नुभएको होइन, नेपालमा थुप्रै चेन्जेस अघि पनि भने हामीले चेन्जेस आयो, यद्यपि there are अझै थुप्रै कुरा गर्न बाँकी छ। कहिलेसम्म देख्नुहुन्छ नेपालको समृद्ध नेपाल, सुखी नेपाली?
समृद्धि र सुखी नेपाली चाहिँ नेपालीहरूमा एक किसिमको विश्वास जबसम्म होइन जाग्दैन, पोलिटिकली होस् इकोनोमिली चाहिँ उसको लिभिङ स्ट्यान्डर्ड चाहिँ बढ्नेमा चाहिँ एउटा विश्वास आउँदैन। यो चाहिँ स्लोगनको रूपमा होइन हुनु रहन्छ होइन। तर यो नसकिने भन्यो भने यो यसमा मैले अघि भने नि, यो त it's a fighting the opportunities and taking the challenges हो होइन। यो असम्भव होइन, तर यसलाई मनन गर्नु सक्यो, हृदयदेखि मनन गरेर चाहिँ अगाडि बढ्नु सक्नुपर्छ।
यो गभर्मेन्टले विदिन 5 इयर्स टाइम फ्रेम भनेर भनेको थियो होइन, उसले आफ्नो घोषणापत्रमा पनि विभिन्न चरणमा चाहिँ 2 वर्षमा यति, 3 वर्षमा यति, 5 वर्षमा यति, अनि त्यसपछि कन्टिन्यू गरेर 10 इयर्समा यति। अहिलेसम्मको पर्फर्मेन्सलाई हेर्ने हो भनेदेखि 5 इयर्ससम्म उसले भनेको टार्गेट मिट हुन सक्छ?
होइन, अघि मैले भने नि यसमा यो टार्गेट मिट गर्ने नगर्ने अब जसले प्लान गरेको छ होइन, डिसिजन मेकर्सहरू छ, उहाँहरूले केही न केही त सोचेर बोलेको होला। जुन स्पिड र जुन स्पिरिट होइन, कतिवटा कुरो चाहिँ स्पिरिटलाई मैले क्वेसन गरेको पनि छैन, स्पिडलाई पनि मैले क्वेसन नगरेको कारण के भने कतिवटा कुरो चाहिँ I think we have touched चाहिँ अलिकति होल कुरालाई डिस्टर्ब हुने किसिमको सोच पनि आइसक्यो क्या। कुराहरू ल्याउँदाखेरि त नराम्रो त होइन, तर त्यो कुरो कार्यान्वयन भएन भने त्यस्तो नेगेटिभ इम्प्याक्ट हुनसक्छ क्या। कन्ट्रीले हेर्ने भनेको चाहिँ हाम्रो जुन लेभल अफ डेभलपमेन्ट, जुन लेभल अफ सोचाइ, जुन यहाँको हरेक कम्युनिटी भनौँ न, उद्यमीहरू चाहिँ अब एउटा ठेलागाडीदेखि लिएर चाहिँ होइन अब प्लेन चाहिँ मासमा चाहिँ चढ्ने र बढ्ने मान्छेहरूको चाहिँ सोच फरक हुनसक्छ नि त।
सक्छ, सक्छ।
आज म ट्राभल गरेको हुन्छु, मेरो एक्सपोजर छ, सरकारले केही ल्याएको छ भने मैले कमेन्ट गर्छु होला, त्यसलाई कार्यान्वयन गर्नुमा I have the facilities, तर त्यो कुरो जेनरलले त सक्दैन नि त। हामीले गर्ने भनेको एउटा व्यक्ति एउटा समूहलाई होइन कि, तर त्यो कुरो चाहिँ समूहले नै त्यो कुरोलाई चाहिँ एक्सेप्ट गरेर इम्प्लिमेन्ट हुन सक्नु पर्यो। त्यो कुरोमा हामी कता कता अलिकति पछाडि परेको हो कि
प्रदीप सर, अन्त्यमा अब थुप्रै अन्टरप्रेनर, यङ इमर्जिङ अन्टरप्रेनरहरू आइरहेका छन्, कति फ्रस्ट्रेट पनि छन् नेपालमा केही गर्न सकेन भनेर, उनीहरूको लागि सर्ट एन्ड स्विट केही मेसेज भएदेखि।
हेर्नुहोस्, youth of today is future of tomorrow होइन। र युथ, आजको युथहरू यति चाहिँ they have so much of knowledge, so much of exposure होइन। यो युथलाई उसको मनलाई मारेर हामी बस्नु भनेको योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। यो पलायन हुने होइन, पलायन भएर चाहिँ जानु सक्नु र जाने सोच ल्याउनु नै it's a negative for country. हुन त हाम्रोमा रेमिटेन्स इकोनोमी, हाम्रा चाहिँ युवा शक्तिहरू चाहिँ पलायन भइरहेको छ, तर जुन एन्टरप्रेनिङ एन्टरप्राइजिङ युथहरू छ नि, उनीहरूको भ्युज, उनीहरूलाई चाहिँ क्लोजली चाहिँ गभर्मेन्टले, इभन पोलिसी मेकर्सले चाहिँ over the good time they have to spend with them, उनीहरूको भ्युजहरूलाई चाहिँ अनर गर्नुपर्छ। अब हिजोको दिनमा लादेर काम हुन्छ भन्ने कुरो होइन। They have ample, they can be sellable everywhere in any country.
Amples of opportunity होइन त नेपालमा बिजनेसको लागि।
Yes, no problem. So तर they are the future र youth of today is the future of tomorrow. उनीहरूलाई, उनीहरूको मनलाई चाहिँ, मन जित्नको लागि चाहिँ उनीहरूले बोलेका सानोतिनो कुराबाट चाहिँ उनीहरूलाई चाहिँ अब त्यो उनीहरूको ल्याभिसनेसलाई चाहिँ हामीले चाहिँ आँखा नेगेटिभली हेर्नु हुँदैन। If they earn more, you earn more, you spend more, you earn भन्छ नि, त्यो प्रिन्सिपलमा हामी जान सक्नुपर्छ क्या।
त्यो त खर्च त गर्नु पनि पर्ने हुन्छ, त्यो त मुलुकै एउटा चाहिँ खर्च पनि गर्नुपर्छ, कमाउनु पनि पर्छ।
पऱ्यो नि, एक्ज्याक्टली। अब तपाईँ चाहिँ सानो यस्तै मोटरसाइकलमा चढेर चाहिँ काम गर्नु सकिन्छ भने तपाईँलाई किन चाहिँ ठुलो गाडी चढ्नुपर्छ भन्ने सोचाइ भयो भने I think it's wrong. We have to give them full opportunity. They should feel that they are in the heavenly country क्या, मदरल्यान्ड होइन कि हेभेनली कन्ट्रीमा बसेको एउटा महसुस गर्नु सक्नु पऱ्यो। If they are losing that, if they are frustrated and losing the country and losing their motivated attitude, then I think we are compelling them. त्यो पानी के अरे तिर्खा लागेको घोडालाई चाहिँ त्यो पानी न तिर्खा नलागेको घोडालाई चाहिँ पानी खाऊ भने जस्तो गर भने जस्तो नगरौँ भनेको नि।
घोडाले पानी खाऊ भने जस्तो। र त्यसले चाहिँ मुलुकलाई नै कति पछाडि धकेल्छ भन्ने कुरा चाहिँ फेरि there is a big question mark होइन त।
धकाल्छ धेरै। There could be a big question mark.
Thank you so much Pradeep sir, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
My pleasure. ल, thank you very much. My pleasure always.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।